तिनकुनेमा छौँ। यहाँ नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घले आयोजना गरेको यो विशेष यो कार्यक्रमको हामी तपाईँहरूलाई देखाइरहेका छौँ के भइरहेको छ भनेर। यो तिनकुनेमा जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ, तपाईँहरू हेर्न सक्नुहुनेछ।
सङ्घीय भ्रष्टाचार अभिनेता विरुद्धको
यो तिनकुनेमा अहिले युवा सङ्घको यहाँ आन्दोलन भइरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
यो कार्यक्रम महिला पक्षको कार्यक्रम हो।
अगाडि जाउँ है, त्यो
अहिले पनि भोक अभाव र गरिबीमा रहेका असङ्ख्य जनसमुदायको पक्षको यो कार्यक्रम हो। त्यसो भएको हुनाले यो कार्यक्रमलाई गलत ढङ्गले कसैले प्रचार गर्दैमा हामी दिक भ्रमित हुनुपर्ने आवश्यकता छैन। हामीले एउटा सकारात्मक ऊर्जा दिनको निमित्त युवाले र विद्यार्थीहरूले हिजो र अस्ति भव्य ढङ्गले मसाल जुलुसको पनि आयोजना गरियो। यो मसाल जुलुसले अलि आतङ्क सिर्जना भयो कि भन्ने ढङ्गले पनि कतिपय साथीहरूले भन्नुभयो। मैले भने भूत प्रेत र नन्दी भिरिङ्गहरूलाई हटाउनको निमित्त हाम्रो आमाले बच्चामा साल धुप बाल्नुहुन्थ्यो। त्यही भएर हामीले यो साल धुप मात्रै बालेका हौँ, हामीले कुनै खोर्सानीको धुप हालेका छैनौँ। र हामी यो आन्दोलनलाई खोर्सानीको धुप हाल्ने तहमा नपुर्याउनको निमित्त सरकारसँग माग गर्दछौँ। हामी यो आन्दोलनलाई सरकारको विरुद्धको आन्दोलन।
दर्शकवृन्द नमस्कार। अहिले हामी अब तिनकुनेबाट कोटेश्वर हुँदै वल्खु मेडिकल व्यवसायी दुर्गा प्रसाईको आन्दोलन के कस्तो छ त्यसको प्रत्यक्ष प्रसारण गर्न हामी यता गइरहेका छौँ। अहिले हामी कोटेश्वर आइपुगेका छौँ। विगतको दिनहरूमा जस्तो गाडी चलेको छैन। हिजैदेखि ट्राफिकले अति आवश्यक बाहेक अरू भेहिकलहरू बाटोमा नल्याउनु भन्ने सूचना जारी गरेको हुनाले पनि यस्तो भएको हुनसक्छ। त्यति गाडीहरू चलेको छैन। र आज हामी तपाईँहरूलाई यहाँभन्दा अगाडि महेश बस्नेतको तिनकुनेमा भइरहेको आन्दोलनको बारेमा जानकारी दियौँ भने अब हामी यताबाट बल्खु लाग्दैछौँ। हेरौँ बल्खुको दृश्य तपाईँहरूलाई के कस्तो लाग्छ, त्यो दृश्यहरू हामी तपाईँहरूलाई देखाउनेछौँ।
कसरी गियर हान्छौ यार तिमीले? म त सकिनँ यार।
होइन। दर्शकबिन, अहिले हामी यो बालकुमारी चोक आइपुगेका छौँ। यहाँ सेक्युरिटी पनि थुप्रो छ। यहाँ अहिले केही अगाडि ढुङ्गामुढा भएको थियो। यहाँ यो रोडबाट उता दुर्गा प्रसाईको आन्दोलनकारीहरू जाँदै गर्दा यहाँ चाहिँ महेश बस्नेत पक्षको नेकपा एमालेकोले ढुङ्गा बर्साएको थियो, जहाँ चाहिँ हामीले बाटोमा पनि ढुङ्गाहरू देखेको हुनाले त्यो सङ्केत गरेको छौँ। सुरक्षा फौजहरू पनि यहाँ तैनात भएको छ, जुन देखिरहनु भएको छ। सुरक्षाहरू एकदमै कडाइ गरिएको छ। यहाँ अगाडि अलिकति अगाडि दुर्गा प्रसाईहरूको आन्दोलनकारीहरू पुगेको छ। यहाँ झडप भएको दृश्य, यहाँ झन्डाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कि यसरी यहाँ झन्डाहरू फालिएको छ। यसले चाहिँ यहाँ केही समय झडप भएको थियो भन्ने लागिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सेक्युरिटीहरू पनि एकदमै गरिएको छ आज। यहाँ अगाडि सेक्युरिटी देख्नुहुन्छ। यहाँ दुर्गा प्रसाईको समर्थकहरू यहाँ नेपालको झन्डा लिएर अगाडि बढिरहेको छ।
सबै यता गयो त गाडीहरू यार। गयो त गाडीको लाइन हेर न।
दुर्गा प्रसाईको समर्थकहरू देखिरहनु भएको छ तपाईँले, जसले नारा लगाइरहेको छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा पनि लगाइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो दुर्गा प्रसाईको आन्दोलनमा जानेहरू अहिले हिँडिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ धेरै गाडीहरू मोटरसाइकल सहित अगाडि बढिरहेको दृश्य हामी तपाईँहरूलाई देखिरहेका छौँ। अहिले हामी बर्खु आइपुग्न लागेको छौँ। अहिले हामी बर्खु आइपुगेका छौँ। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ बर्खुको दृश्य।
भने।
दर्शकवृन्द, अहिले हामी सात बाटो आइपुगेको छौँ। सात बाटोको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ अहिले हामी सँगसँगै दुर्गा प्रसाईको आन्दोलनमा सहभागी हुनेहरू पनि यहाँ लाभा लस्करको साथ अगाडि बढिरहेको छ। जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। नेपालको झन्डा लिएर यहाँ अगाडि बढिरहेको दृश्य हामी तपाईँहरूले हेरिरहेका छौँ। यो सात बाटो चोक हो र यो सात बाटो चोकमा तपाईँहरूले देखिरहनु भएको छ। आन्दोलनमा सहभागी हुनको लागि दुर्गा प्रसाई समर्थकहरू अगाडि बढिरहेको दृश्य हामी तपाईँहरूलाई यो सात बाटोबाट देखाइरहेका छौँ। दर्शकवृन्द, अहिले हामी एकान्त कुना आइपुग्न लागेको छौँ। यस्तो सुनसान छ बाटो, गाडीहरू चलेको छैन, केही मात्रामा मात्र गाडीहरू चलेको छ। जुन दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। अहिले हामी एकान्त कुना आइपुगिरहेको छौँ र एकान्त कुनाको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ, प्रत्यक्ष देखाएका छौँ। र यहाँ गाडीहरू चलेको छैन त्यति, केही मात्रामा मात्र अति आवश्यक गाडीहरू मात्र चलेको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। हामी एकान्त कुनाबाट अगाडि बढेका छौँ। अब केही समयमा हामी बल्खु जहाँ दुर्गा प्रसाई समर्थित आन्दोलनकारीहरूको आन्दोलन भइरहेको दृश्य हामी तपाईँहरूलाई देखाउनेछौँ र अब केही क्षणमा हामी तपाईँहरूलाई बल्खु पुर्याउनेछौँ। अब यो ट्राफिक जामको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र यसले के सङ्केत गरेको छ भने अब हामी बल्खु आइपुग्न लागेका छौँ।
यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यहीँको बल्खुको नजिक नजिक आइपुगेको छौँ र यहाँ दुर्गा प्रसाई समर्थित आन्दोलनकारीहरूको यहाँ आन्दोलन भइरहेको छ। यताबाट हिँड न, राइटबाट राइटबाट
राइट जान्छ।
के छ? यसलाई कहाँ राखौँ त?
झगडा भइसक्यो, झगडा भइसक्यो।
हँ, कतिखेर?
अघि भर्खर
कसले गरेको?
बल्खुतिरबाट युवा सङ्घको मान्छेहरू आएको थियो।
अँ
कालीमाटीबाट छिर्यो बाइकमा।
ल हो। ल।
होसियार, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई हाय हाय, भाइ भाइ, दुर्गा प्रसाई हाय हाय, दुर्गा प्रसाई हाय हाय, राजतन्त्र जिन्दाबाद।
कोही छ त तितर बितर आफै आफैमा भइरहेको छ।
ज्ञानेन्द्र शाही यहाँ आइपुगेको छ आन्दोलनमा सहभागी हुनको लागि, जुन दृश्य
ल सम्पूर्ण साथीहरूलाई म शान्ति भइदिनुहोस्, शान्ति। अब मेरा म ल हेलो, सम्पूर्ण साथीभाइहरूलाई अलिकति धैर्य भइदिनुहोस्, धैर्य। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने सम्पूर्ण साथीहरूलाई म एउटा कुरा के रिक्वेस्ट गर्छु भने बसिदिनुहोस् न एकछिन। तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने नि, आजदेखि गणतन्त्र सकियो। गणतन्त्र ल्याउने मान्छे यहाँ छ क्या, यहाँ गणतन्त्र सकियो। जनताको तन्त्र आउँछ, जनतन्त्र।
तन्त्र स्वाभिमान भन्ने नारासहित जान्छ। मैले अघि तपाईँहरूलाई भन्दै थिएँ, म सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो अभियान हाम्रो यो जनविद्रोह हो।
र यो देखे हुन्छ। आत्महत्या आज दाजुभाइहरू गरिरहेका छन्, तपाईँले थाहा छ होला। आज सटर बन्द भएर ब्याङ्कको किस्ता तिर्न नपाएर फाइनान्सले आज डुबाएर आज दाजुभाइहरू झुन्डिएर मर्नु भएको छ। हत्या भनेको गोली हानेर मात्र मान्छे मारिँदैन। आज घर जग्गा लिलामी भएर मान्छेले झुन्डिएर मर्नु पनि यो सरकारले मान्छेको हत्या गरेको हो। यो कुरा हामीले स्वीकार्नु। त्यो भएको हुनाले यत्रो सङ्घीय व्यवस्थामा हामीले परदेश पाल्न सक्दैनौँ। 600 अरब परदेशमा खर्च भयो, यो 600 अरब विकास निर्माणमा लगाएको भए आज देश कायापलट हुन्थ्यो। अबको आन्दोलन व्यवस्था र अवस्था दुईटै परिवर्तन गर्नका लागि हो। यो कुरा गणतन्त्र आजका दिनदेखि तपाईँले यो जनमानस, यो लाखौँको जनमानसले नेपालको चन्द्र सूर्य अङ्कित झन्डा बोकेर आएको आन्दोलनले आजबाट विदेशीले स्थापित गरेको गणतन्त्र आजबाट नै बिदा हुने सङ्केत देखिसकेको छ। 12 बुँदे सम्झौता कहाँ भयो? एकछिन वरपरका सबैले एकै स्वरमा बोलौँ, 12 बुँदे सम्झौता कहाँ भयो? मैले सुनेन, कहाँ भयो? दिल्ली कुन ठाउँ हो? भारतको दिल्लीमा बसेर 12 बुँदे सम्झौता गरेर नेपाली जनतालाई हत्या गर्ने हत्याराहरूलाई तिम्रो 12 बुँदे दिल्लीबाट आएको हो, आजबाट दिल्लीमै फिर्ता पठाउने हामी घोषणा गर्दछौँ। ल अब मैले धेरै बोलिनँ, एकपटक दुई हात उठाएर माथि उठाउँ साथीभाइ, वरपरकाले नेपालमा के, नेपालमा के, वैदिक सनातन सहितको हिन्दू राष्ट्र के? आज सबैले आफ्नो पहिचान खोजिरहेका छन्, तर दुःख लाग्दो कुरो यो देशका 81% हिन्दू, 10% बुद्धिस्ट, 4% किराँत र 4% मुसलमानले आफ्नो पहिचान गुमाएका छन्। आज हाम्रो पहिचानको लडाइँ पनि हो यो कुरा याद गर्नु। यो पार्टीभन्दा सबैलाई पार्टीभन्दा माथि देश छ। यदि भोलि कसैले पार्टी रोज्ने कि देश रोज्ने भन्यो भने हामी देश रोज्छौँ। त्यही भएर सबै साथीहरू राष्ट्रिय झन्डामा आइदिन हुन, गोलबद्ध भइदिन हुन, एकजुट भइदिन हुन, आजबाट यिनको व्यवस्था अन्त्य गरिदिन भन्दा म अनुरोध गर्छु। हस्, धन्यवाद।
र अब यो हाम्रो मास चाहिँ अब हामी अब जुलुसमा परिणत गरेर सहरभित्र पस्छौँ शान्तिपूर्ण तरिकाले। त्योभन्दा
नमस्ते।
अब फेरि उताबाट हान्छ।
भिजाको एउटा रुमाल बोक्नु अब तपाईँहरूले।
होइन, ठिक छ ठिक छ,
तपाईँलाई
देखाएको होला।
पावर कति धेरै क्या फेरि
ए झन् रमाइलो पो भयो।
रमाइलो भयो झन् ऊ गयो कि आँखाको आँसु गयो।
ए पुलिसहरूलाई मात्रै भयो।
ओइ केटाहरू के गर यिनीहरूले यहाँबाट हान्छ क्या अहिले, यहाँ हाने केटाहरूले हाने।
कसले? ओ यहाँबाट नहान है भाइ,